ल साथीहरू, अहिले चाहिँ म चक्टी आइपुगेँ। यो चाहिँ हाम्रो महिला। ल साथीहरू, यो दिमाको भयो, अर्ग्यानिक हो, तर आजभोलि हामीले यो मात्रै खायो भने घाँटीमा अड्किन्छ सबैजनाको साथीहरू। औषधि नक्कल पार्दै बस्दै रहेछन्। सेवा नमस्ते, welcome back to Swastika YouTube channel. अनि आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आज चाहिँ साथीहरू म यहाँ तलतिर घुम्न जान लागेको छु। घुम्न चाहिँ कहाँ भन्नुहुन्छ भने यहाँ तल अस्ति हाम्रो बाजेको अनि दिपा दिमाहरूको मन्दिरहरू ढलाइ गर्नुभएको थियो, बाबुहरू जानुभएको थियो। म चाहिँ गएको छैन हेर्नु पनि, अनि आज चाहिँ हेर्नु जानु पऱ्यो भनेर रेडी भइसकेको साथीहरू, भिडियो हेर्दै गर्नु होला। ल आमा यहाँ चामल केलाउनु हुँदैछ।
ए कस्तो मजाको।
अर्ग्यानिक अर्ग्यानिक यो हाम्रो चामल हो,
यसरी हालिदिनुपर्छ। खुइ खुइ।
मकैको अर्ग्यानिक हो। तर आजभोलि हामीले यो मात्रै खायो भने घाँटीमा अड्किन्छ सबैजनाको साथीहरू। औषधि लगाएको चामल नमिसाइ हुँदै हुँदैन, त्यो लगायो भने चाहिँ घाँटीमा छिर्छ अरे सट्ट सट्ट, होइन आमा?
लस्याइलो लिस्याइलो हुन्छ, लिस्याइलो।
लिसै ल
यो अलिक चकतर तर हुन्छ, दरिलो हुन्छ यो।
चकतर। तर पहिला पहिला यो पनि खानु नपाएर कहाँसम्म, अहिले पाएपछि त सस्तो, नपाउँदा कस्तो। लु म गएँ आमा।
ल।
ल साथीहरू, बारीहरू थल्लो छ आजभोलि हाम्रो गाउँतिर, पान नपरेर धुलो मात्र उड्छ। नक्कल पार्दै रहेछ नि यतातिर त, नक्कल पार्दै बस्दै रहेछन्। घाम पनि जोडले त्यहीँ फेरि कुट्नु आएको को कोलाई यहाँ फुल रोपेर दामी। म टाढै हिँडेको हौ, घुमेर फेरि रिङ्गाटा छुट्छ होला। ल साथीहरू, अहिले चाहिँ म चक्टी आइपुगेँ। यो चाहिँ हाम्रो महिला भवन हो। यी कस्तो मजाले गुराँस फुलिरहेको छ, लिसो पनि लागेछ, फपीहरू छ, फुल्न बाँकी नै। दिमाको चाहिँ यता तलतिर खोइ कता तोरीबारी छेउ छ भन्नुहुन्थ्यो, म चाहिँ आएकै छुइनँ अनि थाहै छैन। पहिलोचोटि तोरीबारी त यहाँ हो, ए यहीँ रहेछ तोरीबारीकै छेउमा। ल साथीहरू, म चाहिँ ठ्याक्क अहिले दिमाको मन्दिरमा आइपुगेँ। यसरी बनाउनु भएको रहेछ, कलर पनि सेतो लागिरहेको छ। टक्क उतापट्टि वाल, तोरी पनि कस्तो मजाले फुलिरहेको छ यसरी। उँभोपट्टि पनि वाल, यतापट्टि र उँधो चाहिँ छैन रहेछ वाल चाहिँ। यस्तोरी बनाउनु भएको रहेछ। म चाहिँ अझै आएको हो। ल साथीहरू, यो दिमाको भयो हेरेँ। अब चाहिँ उता पर दिपाकोतिरबाट हाम्रो बाजेको चाहिँ माथि छ, सबभन्दा लास्टमा पर्छ। अब चाहिँ म यता उँधो रोड भेट्छु होला, बाटो सके त्यही रोडै रोड जान्छु। ल रोडको बाटो चाहिँ यो भत्किरहेको रहेछ यता त रोडै। ल साथीहरू, म चाहिँ अब चाहिँ ठ्याक्कै दिपाको मन्दिरमा आइपुगेँ। आजभोलि त घामलाई गर्मी नै भयो उकालोमा त, फागुन लागेर धुलो गर्मी, फेरि बिहान बेलुका चाहिँ अलिक जाडै छ, दिनमा चाहिँ गर्मी हुन्छ। यसरी बनाउनु भएको छ। यहाँ चाहिँ गाईबस्तुहरू पनि पस्दो रहेछ, वरिपरि चाहिँ बार्नु पर्ने रहेछ यहाँ चाहिँ वालहरू लगाएर। ल दिपाको आइपुग्यो। अब म चाहिँ माथि जान्छु बाजेहरूको हेर्दै हेर्दै घर। अब चाहिँ अब चाहिँ यता भयो उकालो। बाजेहरू, हाम्रो बाजेको चाहिँ अलिक माथि छ। हाम्रो बाजेको चाहिँ यहाँ परभित्र रहेछ। अब चाहिँ यताबाट जानुपर्ने भयो म चाहिँ। ल, हाम्रो बाजेको चाहिँ अलिक पछिबाट ढलाइ गरेको साथीहरू, त्यही भएरै अलि मजा सुकेर मात्रै कलर हाल्ने भनेर। बाँकी नै छ यो चाहिँ कलर हाल्नु। अस्ति यता माथि भन्ने जस्तो लागेर म चाहिँ उँभो पो होला भनेको त यहाँ चाहिँ रहेछ हौ मन्दिर त बाजेको। ए, कलर हाल्नु बाँकी नै छ। कुचो पनि यहाँको रहेछ यहीँ। पानी ओसारेको बोतलहरू, पानी त छैन रहेछ एउटा पनि। फाइनली साथीहरू, म चाहिँ दिपादिमाको मन्दिर हेर्दै हेर्दै यहाँ बाजेकोमा आइपुगेँ। अनि अब चाहिँ म घर जान्छु साथीहरू। जसले यहाँ अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएको छ, सम्पूर्णलाई thank you so much भन्दै बाई बाई एभ्रिवान।